कमसे कम एउटा ब्रेड किन्नको लागि ओर्लिन्छौँ नि हामी, पाउरोटी किन्न, त्यति बेलासम्म समय दिनु पर्यो।
त्यति बेला पुगिहाल्यो नि हामीलाई।
एउटा सामान किन्नको लागि समय दिनु पर्यो।
बाइकमा बस्दा बस्दा समाइदिनुहुन्छ, चाबी खोज्ने अधिकार छैन त।
10 सेकेन्ड पनि समय दिनु भएन भन्दाखेरि यो त अति नै भयो भनेर भन्नुभयो उहाँहरूले।
बाइकमा बस्दा बस्दा चाबी खोज्ने अधिकार त छैन नि।
चाबी सुद्धा खोजिदिनुहुन्छ।
यतातिर 8 फिट बाटो त्यसै खाली छ, अब त्यसमा पार्किङ गर्न दिने कि नदिने, दिनभरि 1 घन्टा 1.5 घन्टा 2 घन्टा पार्किङ गर्न दिन मिल्दैन मिल्दैन। केही समयको लागि सामान किनेर गएर भित्रसम्म गएर बाहिरसम्म आउनुको लागि दिने कि नदिने भनेर उहाँहरूले मानिसलाई खटाउनुहुन्छ। हामीले 3-4 घन्टा बन्द गरिसक्यौँ होइन, आज खोल्ने कि नखोल्ने। अब प्रत्येक मान्छेलाई घाटा हुन्छ क्या, प्रत्येक मान्छेलाई घाटा हुन्छ।
यो कुलेश्वर अटो व्यवसायी सङ्घले आज काठमाडौँ महानगरपालिकाको गेट अगाडि आएर यो आन्दोलनको कार्यक्रम, विरोध कार्यक्रम गरिरहेको छ।
यो बाटोको प्रकृति कस्तो खालको भनेर
काम गर्दैन,
काम गरेको छैन माइकले।
उहाँले त्यो प्रकृति हेर्नको लागि मान्छे पठाउनुहुन्छ अरे। अहिले हामीले एउटा निवेदन दिएर हाम्रो कुलेश्वरको नक्सा कस्तो छ, कति फिटको बाटो भनेर एउटा यहाँ निवेदन दिनुपर्ने, यति मात्र भयो।
अलिकति छोडिदिनु होला यसो, अलिकति राम्रो छ।
निचोड के भन्नुभयो भने उहाँले के भन्नुभयो भने हामीहरू मान्छे खटाउँछौँ, तपाईँहरूको बाटोको प्रकृति हेर्छौँ, तपाईँको बाटोको प्रकृति तपाईँले भनेको ठिक हो, यतातिर 8 फिट बाटो त्यसै खाली छ, अब त्यसमा पार्किङ गर्न दिने कि नदिने, दिनभरि 1 घन्टा 1.5 घन्टा 2 घन्टा पार्किङ गर्न दिन मिल्दैन मिल्दैन। अल ओभर काठमाडौँमा हटाइसक्नु भएको छ। केही समयको लागि सामान किनेर गएर भित्रसम्म गएर बाहिरसम्म आउनुको लागि दिने कि नदिने भनेर उहाँहरूले मानिसलाई खटाउनुहुन्छ अरे। जगत सिंह भनेर यहाँको मुख्य ट्राफिकको कार्यकर्ता अरे यस महानगरपालिकाको डिएसपी साहबलाई बोलाउनु भएको थियो। उहाँले पुरा काठमाडौँको ट्राफिक हेरेर डिएसपी साहबलाई बोलाउनु भएको थियो। उहाँहरूले अब त्यति नै हामी टाइट चाहिँ नगरौँला, तर पार्किङ अहिलेको लागि चाहिँ छैन, एउटा निवेदन दिनुहोस्, हामी छिट्टै त्यो निवेदनमा गएर त्यहाँ सर्वेहरू पठाउनुहुन्छ अरे। यातायात व्यवस्था विभागबाट, सडक विभागबाट, ट्राफिकबाट 3-4 जनाबाट उहाँहरूले पठाएर त्यसपछि मात्र निर्णय गर्नुहुन्छ। अब हामीले एउटा निवेदन दिनुपर्ने, निवेदन दिएर अब नक्सा राम्रोसँग दिएर निवेदन दिनुपर्ने।
निवेदन दिउँ त हामी निवेदन दिएर जाउँ, दिनु पर्यो।
अब त्यो अहिले आधा घन्टाभित्रमा हामी यहाँ निवेदन दिन आउँछौँ होइन, 2-3 जना मान्छे निवेदन दिएर आउँछौँ।
हुन्छ
अब हामीले के गर्ने के नगर्ने भनेर कुलेश्वरमै फेरि कारागारकै नजिक गएर सल्लाह गरौँ।
हुन्छ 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 हुन्छ।
खास तपाईँहरूको माग चाहिँ के हो खास?
कमसे कम एउटा ब्रेड किन्नको लागि ओर्लिन्छौँ नि हामी, पाउरोटी किन्न, त्यति बेलासम्म समय दिनु पर्यो।
त्यति बेला पुगिहाल्यो नि हामीलाई।
एउटा सामान किन्नको लागि समय दिनु पर्यो।
बाइकमा बस्दा बस्दा समाइदिनुहुन्छ, चाबी खोज्ने अधिकार छैन त।
10 सेकेन्ड पनि समय दिनु भएन भन्दाखेरि यो त अति नै भयो भनेर भन्नुभयो उहाँहरूले।
बाइकमा बस्दा बस्दा चाबी खोज्ने अधिकार त छैन नि।
चाबी सुद्धा खोजिदिनुहुन्छ, त्यो अधिकार छैन त।
भनिसक्यो, हामीले भनिसक्यौँ, डिएसपी साहबलाई पनि भनिसक्यौँ। डिएसपी साहब भर्खर यहाँबाट निस्केर जानुभयो होइन, उहाँले हेरिदिन्छु भन्नु। सबभन्दा पहिला हामीले एउटा निवेदन दिनुपर्ने भएको छ, सबभन्दा पहिला निवेदन दिनुपर्ने भएको छ।
ल निवेदन दिउँ न, ल हुन्छ दिउँ।
त्यसपछि यहाँ जगतजी भन्ने हुनुहुन्छ, उहाँसँग भेट्नुपर्ने। उहाँले 2-3 दिन 4 दिनभित्रमै एउटा सर्वे पठाउनुहुन्छ एउटा टिमको, त्यो साँच्ची नै दिन मिल्छ कि मिल्दैन भनेर। त्यति भएको छ। उहाँले राम्रो कुरा गर्नुभयो, उहाँले पक्षमै कुरा गर्नुभएको छ। मेरो विचारमा चाहिँ हामीले होइन पक्षमा कुरा गर्नुभएको छ, उहाँले हामीले विपक्षमा कुरा गर्नुभएको छ। होइन, अब हामीले उहाँलाई निवेदन दिइसकेपछि उहाँले कति छिटो कारवाही गर्नुहुन्छ त्यसमाथि हो होइन। Thank you. ल अब कारागारमा गएर भेट्ने। अब
अनि त्यहाँबाट निवेदन ल्याएर यहाँ दिने। हुन्छ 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 हुन्छ।
नक्सा पनि दिनु पर्यो। त्यसै कारण जान लागेको। कारागारमा जाउँ न, कारागारमै बसौँ न, एकछिन कारागारमा बसौँ न। हामीले 3-4 घन्टा बन्द गरिसक्यौँ होइन, आज खोल्ने कि नखोल्ने। अब प्रत्येक मान्छेलाई घाटा हुन्छ क्या, प्रत्येक मान्छेलाई घाटा हुन्छ। तर यो जुन अहिले हामी तातेका छौँ नि, यो तातोपनलाई चाहिँ नहटाउने हो, यो तातोपनलाई चाहिँ नहटाउने हामीले, यो तातोपनलाई चाहिँ हामीले नहटाउने।
दर्शकवृन्द, आज यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले पार्किङ हटाएपछि यसरी व्यवसायीहरू आज काठमाडौँ महानगरपालिकाको गेटनिर आएर यसरी आन्दोलन गरिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ भर्खरै केही सहमति भएपछि अब यो आन्दोलन यहाँबाट हटिँदैछ।
कुलेश्वर अटो व्यवसायी सङ्घ विरोध कार्यक्रम। यो कुलेश्वर अटो व्यवसायी सङ्घले आज काठमाडौँ महानगरपालिकाको गेट अगाडि आएर यो आन्दोलनको कार्यक्रम, विरोध कार्यक्रम गरिरहेको छ। ट्राफिक आतङ्क बन्द गर भन्दै यसरी यो ब्यानरसहित आज काठमाडौँ महानगरपालिकाको गेट अगाडि यसरी कुलेश्वर अटो व्यवसायी सङ्घले आज यहाँ विरोध कार्यक्रम गरेको छ।
सम्पूर्ण व्यवसाय साथी, खाद्यान्न व्यवसाय साथी र फोटोबाक्स व्यवसाय साथीहरू, अब हामी कुलेश्वरमा गएर हाम्रै स्थानमा गएर चाहिँ एकताल भेला भएर अनि आज भएका कुराहरू के के छन् भन्ने कुरा हामी कुलेश्वरमा भन्नेछौँ र कोही पनि साथीहरू छुट्ने नछुट्ने काम गरौँ र गएर चाहिँ हामीले त्यहीँ बसेर सल्लाह गरौँ।
नगरपालिका डस्टबिन
आज चाहिँ हामीहरूले पसल खोल्दैनौँ। आज पसल सबै साथीहरूको पसल बन्द हुनेछ। कुलेश्वर कारागारको अगाडि बिहान भेला भएको ठाउँमै भेला हौँ है।
एकैछिन दाइले भेटौँ।
सम्पूर्ण व्यवसाय साथी, खाद्यान्न व्यवसाय साथी र फोटोबाक्स व्यवसाय साथीहरू, अब हामी कुलेश्वरमा गएर हाम्रै स्थानमा गएर चाहिँ एकताल भेला भएर अनि आज भएका कुराहरू के के छन् भन्ने कुरा हामी कुलेश्वरमा भन्नेछौँ र कोही पनि साथीहरू छुट्ने नछुट्ने काम गरौँ र गएर चाहिँ हामीले त्यहीँ बसेर सल्लाह गरौँ।
नगरपालिका डस्टबिन।
आज चाहिँ हामीहरूले पसल खोल्दैनौँ। आज पसल सबै साथीहरूको पसल बन्द हुनेछ।